के हो खुट्टा? कहाँ घर कहाँ?
16 केजी भन्दा माथि छ 20 रुपियाँले।
हुन्छ मालिक।
हालेर फेरि के पुग्छ।
के
यो चाहिँ सफा गर्नुपर्छ है।
के
यो खुट्टा
के को
दोकान जाँदैछ दोकान।
ताउ ताउ ए बिस्कुट लिन
ल्याइन, चाउचाउ दुई कार्टुन लिएको, ए एक कार्टुन पुग्छ होला नि, एक कार्टुनले।
चिनी ल्याइस्?
अह, भाले पनि ल्याइन, मकै पनि ल्याइन।
किन किन नपुग्ने?
भन्नुपर्छ अहिले गोरुलाई भन्छ। यो तपाईँको होइन?
तिम्रो नि सामान
ए योमा कि कुनमा छ हौ? होइन, त्यहाँ चाहिँ छ नि।
कसको के बाटो?
के हो?
के बाटो?
अँ
थिएन
के
भेडाहरू
के
भेटिन त
के
भेडाहरू
त्यो त मेरो
ए
रक्सीको
नखाउने नखाउँदा नि हुन्छ।
यति मात्रै पनि
आइसकेको आउने थियो होला।
यहाँ त मेरै
आज कति गते हो? आज 25 गते हो।
यहाँ यत्रो छ सामान नै केटाहरूको।
चारजना जान्छ,
चार भाटी लिएर
चार घेरा
चार घेरा लिएर आउँछ।
म त्यो चिसो एकदम बन
चार घेरा नभन है।
राखिदियो भने राखिदियो खेला केटा तेरै हो।
त्यही 5-6 गते आउँछ होला हौ मङ्सिर। ससुरालीमा माइतमा बस्दैछ।
5-6 गते अनि एक गते चाहिँ फेरि के हो भात खुलायो?
10 गते।
10 गते।
ए 10 गते हो।
10 गते
सिरेको हेर्नु न।
ए ए ओ
छ।
हो त दुइटा छिरेको मात्रै हेर्नु त। त्यो त होइन, छिरेको मात्रै
फेरि एकछिन त्यहाँ बसेन भने फेरि तपाईँलाई त फेरि
ठङ्ग्रिँदैछ बाह्र यार, तेरो बाह्र बस्छ। खिमलुङले अघि पर गोच्छेदेखि फर्काउँदै थियो।
बस्छ होइन। र त 500 जति भएको थियो, त्यहाँ फेरि कुटेर गयो भने
तल उसल ऊ खर्च ठेक्न बाँध्नु सबै।
कसको तपाईँको मान्छु अनि कहाँबाट हुन्छ?
भएको त अर्कै कस्तो
हाम्रो हरियो खोइ ए त्यो रातो
त्यहाँ धेमपाल कहाँ छ तिमीलाई?
टेम्पर माथि हुन्छ।
डर होइन माछा ल्याएर।
एकै जुरा जस्तो कराउनु
नपर्दैन न, भोलितिर खान्छ नि त।
धेर भन्छ नि त त्यसलाई। 1000 रुपियाँको मागेको,
पर जानु कि हेर्नु।
धेरै साह्रै बोलेको हेर न, राम्रो यो मैले त अझ के राख्नु होला।
1000 रुपियाँको लिएर मागेको
धारै सेतै भयो। खुट्टामा त खाँदैन थियो, खाँदिनँ म त, एकै कसम खाँदिनँ म त, लाज लाग्छ।
यता पानीहरू पनि करेन्ट पो लाग्छ त चस चस।
हालेर राख्छ हो।
बत्ती बलिरहेको छ।
बत्ती बालिरहेको रहेछ अनि कहाँबाट हुन्छ चार्ज? ए ल ल ल ल ल ल लायो रे लायो रे। फेरि पनि स्वागत छ तपाईँहरूलाई।
गेमले स्वागत छ। फेरि पनि म उयसो हुन्छ होला है।
आना गर्न आना गरेर कान तान्न।
काले यहाँ मान्छेको सेभ गरेको कसरी निकाल्नु?
के मान्छे से
नम्बर सेभ गरेको
देख्नु
दुई दुईटा धेरै भयो।
यहाँ हो।
चार्ज छैन फेरि भोलि घर जानु भोलि हामी कहाँ चार्ज हुन्छ त्यति के हाम्रो आउँदैछ
घरमा त कहाँ छ नि? के
यहाँ कहाँ ठोक्नु ल भयो
यो कुरा साँचो हो। वैशाखमा
म त आउँछु नि।
मसँग
यहाँ दाल लिएको छु, छानिएको छ तर
दाल
यो चाहिँ लास्ट नै रहेछ है।
कालो हुँदा खाले
फेरि कालो देखिन्छ म कालो
खोइ
मैले त्यसै मलाई कालो भइरहेको त्यसो त यो मैले के गर्दा त अब होइन ट्याङ हिँडिदिन्छु है मैले गर्दा हँसिदिएँ।
खोइ कालो।
के छान्ने माइला खोइ यो यस्तोहरू
यस्तो हो कि यस्तो
यत्रो हाल्नुपर्छ यो चाहिँ।
यसलाई उ गर्नुपर्छ, धुनुपर्छ एकचोटि।
हेर त
सिँगान तानिन्छ विदेश जान्छ साह्रै ट्याप।
सिगान तानेर चाहिँ जाँदैन।
सिँगान तान्ने मान्छेले काम गर्छ, उँभो लाग्छ।
कसो गर्छु यार।
गर्छ त्यो पर्खिँदो रहेछ जाँदो रहेछ अरे
टङ दिन भनेको दिमाग खुस्किएको छ, अलि जङ्गल पस्नु आँट्नु छ।
मलाई चाहिँ दिमाग खुसिएको छ।
जङ्गल पस्ने भाइ खोज्नु आउनु नि घन्टी पहिला लाउनुपर्छ अनि मात्रै मलाई लाउनुपर्छ। फेरि तिमी टोङ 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 गरेको
बुहारीलाई लाउने हो पहिला, र मामा ससुरालाई।
पहिला मामालाई लाउने अनि मात्रै
मैले बुहारी भनिरहेको छु, अब उनीहरूले भाइ अनि को ठिस भयो।
र त दुईजना भन्छ न त काट्दिनँ है, म पकाउँछु
तरकारी त ऊ र ऊ मिठो हुन्छ नि, आलु र ऊ
के आलु र साग
करेला
करेला
होइन साग खानुपर्छ
झन् त साग खाने हो नि, यस्तो मिठो साग त।
अलिक उहिलेको चाहिँ पकाउनुपर्छ बारे।
साग गल्काउँदा हुन्छ के दाजु?
कति राम्रो साग सबै खाइहालेको रहेछ
म पकाइदिन्छु तरकारी चाहिँ है, सबै गल्नु
पातलो पातलो रहेछ नि।
हो त्यस्तै हो क्या बुहारी छ भने त
अँ हजुर हजुर।
त्यहीँ धुँदा हुन्छ बुहारी, पानीले छ नि त टन्नै।
पर्छ नि पुरा मामा भाँडा
तिम्रो बानी थाहा भएर नजिकै पहिले किरा पनि पाउँदैछ यता चाहिँ।
कतिको साइज छ?
कसकोमा टिका लाउनु हुने?
45.5।
खोइ सन्जिता होला के को कसको
के भयो त अनि?
केही सुविधा छैन।
खोइ के सुविधा दिएको थिइनँ, यहाँ पनि किनेर खानु परिरहेछ।
अब सुविधा छैन नजिक टाढो भएर पनि पर
पर चाहिँ के छ?
सुविधा
पर सुविधा नभए पनि पर पनि किनेर खानै पर्ने हो आखिरीमा।
सस्ता पाउँछ। यहाँ के एउटा बजारले किन्नु पछि आउँछ यहाँ
अब के गर्नुहुन्छ त अनि? किन्नुको लागि यहाँदेखि जानुपर्छ पर, कसलाई जाने?
कहाँ
गाह्रो कुदेर के हो? गाह्रो कुद्दा पनि पैसै चाहियो, पैसा बिना लाँदैन।
गाह्रो जा पो चल्छ नि माइला।
हिँड्नुभन्दा त म
नि कुद्छ यता झालतिर कुद्छ।
कुदिहाल्छ, उड्दैन त्यो आकाशमा, हेली उड्दैन, उड्दैन हेली आकाशतिर।
आकाशतिर उडिहाल्छ नि, किन उड्दैन? मिठो हुन्छ नि त साग तरकारी।
तितो हुँदैन।
अहिलेको त मिठो पो हुन्छ।
कुरा गर्छन् आलु यस्तो मात्रै मात्रै हेर्छ है, हुइसेदेखि झन्
कुरा गर्छ आलु जस्तो।
झन् यो कुकरहरूले त पाखाको कुरा जहिले जित्नु खोज्छ नभन।
अब आकाशमा उड्ने र भुइँमा गुर्ने चाहिँ एउटै अरे।
जे भने पनि जहाँ पुगिन्छ नि त अनि।
उड्ने भनेको अब हावाको रफ्तारमा उड्ने हो, गुर्ने भनेको
चैतमा जाने।
नि त
नत्र म पकाउँछु बारी तरकारी, म पकाइदिन्छु।
हजुर
पकाउनु न तपाईँले, मिठो पकाउनुहुन्छ के?
खै म पकाउँछु बारी,
आज मामा घरको तरकारी खाइदिउँ न त।
आज होइन दुईचोटि खाइसक्यो।
कहिले कहाँ
अस्ति एकचोटि रहेछ।
मैले त खाएको छैन, मम्मीले आज बिहान खाएको चाहिँ खाएँ।
म चाहिँ खतरा बनाइदिन्छु ल तरकारी।
अस्ति आलुको तरकारी तपाईँले पकाएको होइन अरे? यहाँ
सक्यो तुई
गोलात्तै भनेर खाएपछि चाहिँ
प्याज केलाउँछु। टाइम
हाम्रो जिन्दगानीमा यस्तै हुन्छ जहिले पनि।
दाल चाहिँ मिठो हुँदैन अहिलेको दाल, पहिला पुरानो दाल।
तर भोलि तरकारी पकाउनु फेरि तर डराउँछ कि साह्रै तरकारी।
डरिहाल्छ नि बुढी, कसले चाहना।
डरायो भने अब तपाईँभन्दा राम्रो बनाउँछ, के गर्नु र भन्छ।
राम्रो बनाएर नि के गर्नु र नि, राम्रो पनि खाने नराम्रो पनि खाने त हो। त्यो नराम्रो भएर फाल्ने होइन।
आहा आहा, उता हरायो दिलासु म मान्छेले खाना भोलि
आफूले के थाहा भयो।
लेख भन्दाले दिन्छ जातले खाइ। साथी हो, काम भए बरु गुड चोर्ने हो, खाने मिठो खाने हो।
भान्जाले चाहिँ भन्नु खोजेको दिनको 1000 ए 2000 दिनु होइन, जेले भए पनि चोर्दा हुन्छ नि।
मैले चाहिँ कि जिन्दगीमा
शनिबार चाहिँ गुड जस्तो आलु रे न पालु रे।
आफूहरूले चाहिँ त्यस्तै लाग्छ अहिले।
त्यही त खोटाङको कुरै नगर्नु के।
हो क्या हो, हामी त्यो नबुझ्ने हो कि नबुझ्ने,
अब जान्नुले अब बा आमाले डुलाएन यता,
किन डुल्नु भएन नि?
अब तिमी जस्तो डुलुवा परिएन त।
त्यही भएर खोटाङको मान्छे पछि परे हो।
डुलेन र माथि के पो भन्छ तपाईँ भेट्नु गएको?
गुराँसे।
ए भेटेर त आएको त, अब भेटेर उ गरेर भए पो हो भन्नु।
हो त्यतातिर डुलो नि। ए
भेटेर त आइगयो नि, अनि के भेट
अनि भेटेर त आयो, डुलेर त आउनुभयो त अनि।
अब सबै डुले त नि।
अब छोराछोरीलाई पनि आमा बाउले खुट्टा।
तल जानु पनि बाबाआमा चाहिँदैन, हेर बाबु हो
कसरी किन?
अब हेर त फेरि हेर त के हो त भन्छन्।
के राम्रो थोरै भन्दा
हजुर, यो कुरा चाहिँ बनाउनु सही लाग्छ फेरि।
पकाउनेलाई कस्तो छ, धेरै र थोरै।
ऊ हेर न, ऊ अझ मैले नै भन्छ होइन, नमिठो नमिठो ए मिठो नमिठो छुट्याउँछौ का नि
कुन हो मसला यो? सबै मिस हो। आज चाहिँ कस्तो हुन्छ है साथी तरकारी? साग फर्स्टचोटि पकाएको हो कि मैले भन्दा चाहिँ ब्याजेतै हुन्छ, धेरैचोटि नै पकाएको।
गिगेटै छुटेछ मेरो घाँस घाँस लु। त्यो कुद्छ नि त यी।
ल बुहारी खानाहरू पस्किने कि जिना पस्काउन?
ल
म पस्किन्छु लु।
म पस्किन्छु ल माइला।
ल आज खाइदिनु त।
किन यस्तो गर्ला भए गरिहाल्थेँ नि, बाध्यताले नि गर्नु पऱ्यो नि त होइन।
यो सानो सानो गर्छ गाह्रो।
अब बाध्यताले पनि सके त गर्नु नि, नसके चाहिँ कताबाट गर्नु?
कसरी चाहिँ सकिँदैन त अन्त, आफ्नो जिउले पो सक्ने गर्नुपर्छ त।
हामीले सक्ने गर्थ्यौँ नि त, त्यो भने पनि सानो सानो लिएर पनि
फेरि आफू आफू ल्याउँदै खाने पनि हुन्छ।
बढ्न खाने पनि।
लु मेरो आन्द्रै बट्टाइदियो हाँस्दा बोल्दा
ल अब चुपलाई खाउन माथि म त धेरै हल्ला गर्नु राम्रो होइन कि सस्तै। मैले तरकारी पकाएको यतातिरसम्म चिल्लो छिटेछ यार, त्यत्रो फ्रेस परेछ तरकारीलाई।
बढी भएछ नि,
दारुलाल खोर्सानीहरू छ नि अझै मलाई यसो दे, मलाई चाहिँ
यसले ठिक हुन्छ। ठिक।
रहनको लागि एकदम पानी सफा खानु रे।
अरे
सफा शुद्ध खानु।
बुहारी हल्ला गर्दा गर्दा अलि बुद्धि होला, खानु है त।
ए हजुर हजुर।
यता दाजुलाई तरकारी पकाएको आज, यता भाउजू चाहिँ हाँसेर आन्द्रा चुटिसक्यो, लु खानु।
हस् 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 यार बाबु। नाना खोर्सानी के खान्छु म नानु?
के खानुभएको तपाईँले?
प्याज लिँदा मैला केला खा, म लौका खान्छु। बुढी त्यहाँ प्याज केलाउला अन्त केला
कहिले
भन्ने मान्छेहरू छ नि नेटमा।
माग्नु न बिस्तारो खाऊ।
मागे पनि हुनु पर्यो नि।
अब हामी पनि
के हामी पनि काप्ला कुल्कु खाने हो, बस्ने हो, जेसुकै गरोस् अरू दिउँसो त
हजुर
ढिलो गरेको छैन नि त हो।
नाच्नु झन् झन् झारे गएर।
पर्सि फेरि म बस्नु होला हौ।
गयो नि म त कुकमा बसेपछि अझै पाइप पनि
स्पेसली आज चाहिँ हामीले गुन्द्रुकको भात खाएको हो।
कसले हुन्छ गुन्द्रुक
ए त्यो हो। एक साइडमा राख ल, अलिक मजै भएन कि मलाई।
अलिक यो प्याज करामा करा रहेछ।
नौटै भात खानु बेला।
सपना पनि रहेछ बाबा भनेर नुन नपाए।
भात
मैले झन् भात पकाएको छु, तरकारी मैले तरकारी पनि काटेको छु।
भात
भात पनि खान्छु।
त्यसरी हुँदैन, ल्याउनु पर्यो तलबाट।
अहिले मान्छे
तरकारी त जसले पनि खान्छ।
यहाँ पनि काम गर्नु पऱ्यो नि त तिमीले अनि।
त्यो भाइ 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 उसो मान्छे कि भाइ भात खान्छु नि।
कहाँ यो आफन्त आफन्त जुधेर पनि हुन्छ बाजेर।